नमस्ते, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज एउटा भिडियोको साथमा फेरि उपस्थित भएको छु। आजको भिडियो के छ भने हिजो मात्र अर्थात् अप्रिल 27 तारिक रोमानियाको सरकारले फरेनर वर्करहरूको लागि नयाँ नियम ल्याएको छ। त्यसमा चाहिँ केही आशाहरू र केही निराशाहरू पलाएका छन् है। अब धेरैजना साथीहरू रोमानियामा इलिगल भएर बस्नु भएको छ। नेपाली साथीहरू पनि हजारौँको सङ्ख्यामा छ, त्यो हामीले देखिरहेको पनि छ। यहाँ विभिन्न होस्टेलहरूमा, विभिन्न सामाजिक सञ्जालमा साथीहरूले राखेका गुनासाहरू देख्दा धेरैभन्दा धेरै नेपालीहरू यहाँ चाहिँ इलिगल अवस्थामा हुनुहुन्छ। कतिपय आफ्नो कारणले, कतिपय चाहिँ कम्पनीहरूको कारणले, कतिपय साथीहरूको लयमा लाग्दा र कतिपय विभिन्न एजेन्सी र कम्पनीहरूको हेलचक्राइले गर्दाखेरि धेरैजना साथीहरू एकदमै समस्यामा हुनुहुन्छ पछिल्लो समय। र हिजोको एउटा जुन यहाँको नियम पारित भएको छ, यहाँको सरकारले एउटा नयाँ नियम जारी गरेको छ, त्यसले गर्दा केही आशा भने अवश्य पनि पलाएको छ है। अब के छ भने धेरैजना साथीहरूलाई थाहा नै छ, 2019-20मा जुन कोभिडको महामारी सुरु भएको थियो, 2020मा विशेष गरी, त्यति बेला एकपटक रोमानिया सरकारले चाहिँ 30 दिनको लागि मलाई लाग्छ इलिगल भएका मान्छेहरूलाई लिगल बनाउने प्रक्रियाको लागि सुरुवात गरेको थियो। त्यति बेला धेरैजना साथीहरूले त्यो मौकालाई सदुपयोग पनि गर्नुभयो र त्यो बेलामा नेपालीहरूको सङ्ख्या एकदमै कम थियो रोमानियामा। र पछिल्लो विवरण हेर्दाखेरि चाहिँ लगभग 50,000को हाराहारी नेपालीहरू रोमानियामा भएको पाइन्छ। यहाँ सार्वजनिक गरिने विभिन्न तथ्याङ्कमा त्यो उल्लेख गरिएको छ। आउनुहोस् सिधा मुद्दामा जाउँ। यो भिडियोलाई म त्यति लामो बनाउँदिनँ, आज छोटकरीमा प्रस्तुत गर्नेछु र यो भिडियोलाई चाहिँ यस्ता खालका जानकारीमूलक भिडियोलाई अब यो पछिल्लो केही दिनमा चाहिँ मैले निरन्तरता रूपमा तपाईँहरूलाई अपडेट गर्नेछु। त्यसको बारेमा आफूले पनि अध्ययन गर्नुपर्ने हुन्छ र त्यसको बारेमा जानकारी यहाँका वकिलहरूसँग जुन इमिग्रेसनसँग सम्बन्धित छन्, जुन अध्यागमनसँग जानकारी राख्छन्, उनीहरूसँग पनि यसको बारेमा हामीले सोध्नुपर्ने हुन्छ। इनकेस अब डिसेम्बर 31 तारिकसम्ममा चाहिँ रोमानियामा इलिगल भएका मानिसहरू चाहिँ लिगल हुन पाउने एउटा सुवर्ण अवसर छ। त्यसको लागि हामीले केही प्रक्रियाहरू चाहिँ अवश्य पनि चाल्नुपर्ने हुन्छ। फर्स्ट प्रायोरिटी भनेको तपाईँ कहाँ बस्दै हुनुहुन्छ र तपाईँको लोकेसन कहाँ छ, त्यो चाहिँ तपाईँले लिगल्ली कुनै घरको कन्ट्र्याक्ट अथवा तपाईँ कुनै कम्पनीसँग काम गरिरहनु भएको छ इलिगल अवस्थामा भने पनि तपाईँ बसेको आवास अनुमति पत्र, घरको कन्ट्र्याक्ट चाहिँ तपाईँले इमिग्रेसनमा बुझाउनु पर्ने हुन्छ तपाईँको पासपोर्ट सहित है। त्यो भइसकेपछि के हुन्छ भने यो मान्छे यो लोकेसनमा बस्दो रहेछ भन्ने कुरा यहाँको सरकारलाई थाहा हुन्छ है। अनि त्यसपछि चाहिँ तपाईँले काम गरिरहेको कम्पनीले चाहिँ यो मान्छेलाई म हायर गर्न चाहन्छु भनेर यहाँको श्रमसँग सम्बन्धित कार्यालयहरूमा उनीहरूले जानकारी गराउनेछन् र तपाईँका कागजातहरू तयार पार्नेछन्। र यदि तपाईँलाई कुनै कम्पनीले हायर गर्न चाहन्छ भने र तपाईँ विगत केही वर्षदेखि रोमानिया बस्नुभएको छ र तपाईँलाई चाहिँ डिपोर्टेसन पेपर दिएको छैन, योभन्दा अगाडि डिपोर्टेसन पेपर दिएका साथीहरूको खण्डमा चाहिँ यो लले त्यति धेरै काम नगर्न सक्छ। यदि तपाईँ रोमानियामा हुनुहुन्छ, इलिगल रूपमा बसोबास गरिरहनु भएको छ र तपाईँलाई चाहिँ यहाँको सरकारले डिपोर्ट गर्नका लागि कुनै पनि पत्र जारी गरेको छैन भने चाहिँ तपाईँलाई चाहिँ यो नियमले चाहिँ हेल्प गर्न सक्छ। यद्यपि यदि तपाईँले आफ्नो इमिग्रेसनमा रजिस्टर गरिसक्नुभयो तपाईँको आवास अनुमति पत्र, त्यस्तै गरी तपाईँको पासपोर्ट डिटेलहरू सम्पूर्ण जानकारीहरू तपाईँले इमिग्रेसनलाई दिनुभयो र यदि तपाईँले चाहिँ कुनै पनि काम लगाउने कम्पनी अथवा कुनै एजेन्सीले चाहिँ तपाईँलाई काम लगाइदिन सकेन अथवा तपाईँले काम खोज्न पाउनु भएन भने चाहिँ 2027को जनवरीबाट फेरि यहाँको सरकारले तपाईँहरूलाई खोजी कार्य गरेर फेरि डिपोर्टेसनको लागि पेपर थमाउन सक्छ। यो चाहिँ एउटा दुःखद कुरा छ, किनभने हामीले अलरेडी रजिस्ट्रेसन गरिसकेका हुन्छौँ, यहाँको सरकारलाई आफ्नो लोकेसन दिइसकेका हुन्छौँ र त्यसपछि चाहिँ त्यो अवधिसम्म पनि हामी यहाँ चाहिँ लिगल्ली काम गर्न सक्ने भएनौँ भने, हामीलाई कुनै कम्पनीले चाहिँ साथ दिएन अथवा कुनै एजेन्सीले साथ नदिएको खण्डमा चाहिँ हामीलाई फेरि यहाँको सरकारले डिपोर्ट गर्नका लागि सजिलोसँग सक्नेछ, किनभने तपाईँ बस्ने ठाउँको बारेमा उनीहरूलाई जानकारी हुनेछ। र अहिलेको अवस्थामा के छ भने कतिपय लिगल भए इलिगल भएका साथीहरूलाई, जस्तै कोही साथी तिमिसोराबाट, कोही क्लुजबाट अथवा सिबियु अथवा ब्रासोभ अथवा अन्य कुनै सिटीबाट अथवा बुखारेस्टबाट अन्य कुनै सिटीमा गएर बस्नुभएको छ, तपाईँसँग यहाँको रेसिडेन्ट पर्मिट होला, जसलाई हामी पर्मिस दे सेदरे भन्छौँ। यदि त्यो छ भने तपाईँको पर्मिस दे सेदरेको पछाडिपट्टि तपाईँको एड्रेस हुन्छ, तर तपाईँ त्यो एड्रेसमा हुनुहुन्न है। यहाँको सरकारलाई चाहिँ तपाईँ कहाँ बस्नु भएको छ भन्ने थाहा नहुन सक्छ। कतिपय अवस्थामा के हुन्छ भने, जस्तै हामी केही 7-8 महिनादेखि चाहिँ बिना काम बसिरहेका छौँ भने कतिपय जुन तपाईँ पहिला बसेको ठाउँमा चाहिँ यहाँको इमिग्रेसन पुलिसहरू आएर चेक गर्ने गरेको पनि पाइएको छ है। यदि अब तपाईँ जस्तै तपाईँ कुनै बुखारेस्टको कुनै एउटा घरमा बस्नु भएको छ, तपाईँको आइडीमा त्यो घर नम्बर सहित घरको सम्पूर्ण डिटेल हुन्छ र तपाईँ बुखारेस्टमा काम गर्दा गर्दै छोडेर तपाईँ अन्य कुनै सिटीमा अथवा ब्रासो अथवा तिमिसोरा कहीँ जानुभयो, यहाँको तथ्याङ्कमा के हुन्छ भने तपाईँको एड्रेस चाहिँ बुखारेस्टको जुन घरको आइडी कन्ट्र्याक्ट पेपरबाट तपाईँले आइडी बनाउनु भएको हुन्छ त्यो नै हुन्छ। यहाँको सरकारलाई के थाहा हुन्छ भने यो मान्छे चाहिँ यहाँ बसोबास गर्ने मान्छे हो, तर तपाईँ त्यो ठाउँ छोडेर अन्यत्र गइसक्नु भएको हुन्छ। त्यसले गर्दा तपाईँलाई यहाँको इमिग्रेसनले समाउन अलिक गाह्रो नै पर्छ होइन। अब त्यो अभियान नै चलाएर सम्पूर्ण इलिगलहरूलाई नेपाल पठाउने अथवा उनीहरूको देश फिर्ता अभियान चलायो भने त त्यो अब होला ढिलो चाँडो सक्ला पनि। तर अहिलेसम्मको अवस्थामा एउटा बढी इलिगल भएर रोमानियामा बस्नुपर्ने बसेका साथीहरूलाई चाहिँ यहाँ समाउन नसक्नुको कारण चाहिँ त्यो पनि हो। एउटा आफू बसेको ठाउँको लोकेसन हुन्छ जुन त्यो परिवर्तन गरेर मान्छेहरू अन्यत्र सिटीमा अथवा अन्यत्र सेक्टरहरूमा बसिरहेको हुन्छ। त्यसले गर्दा आजको यो भिडियोमा म यति मात्र के भन्न चाहन्छु भने लिगल बन्ने चान्स छ, तर त्यसको लागि हामीले केही प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। यसको बारेमा म पछिल्ला भिडियोहरूमा पनि तपाईँहरूलाई जानकारी अवश्य पनि गराउनेछु। नयाँ साथीहरूले हेर्नुभएको छ भने किप इन टचमा रहनुहोला, लाइक, कमेन्ट, सेयर अथवा सब्सक्राइब गर्नुहोला ताकि आगामी दिनका भिडियोहरू तपाईँहरूको माझमा इजीसँग आउन्। फेरि पनि भन्न चाहन्छु, तपाईँले तपाईँ बस्ने सिटीको नजिकैको इमिग्रेसन अफिसमा गएर तपाईँ रोमानियाको जुनसुकै जिल्लामा हुनुहुन्छ त्यहाँका इमिग्रेसन अफिसमा तपाईँको कहाँ बस्नुभएको छ, अब त्यो घरको चाहिँ तपाईँसँग कन्ट्र्याक्ट पेपर हुनु पर्यो अथवा कम्पनीको नाममा घर छ भने चाहिँ कम्पनीले तपाईँलाई एउटा डिक्लेरेसन पेपर दिनुपर्ने हुन्छ आवासीय अनुमतिको लागि, र तपाईँको पासपोर्ट डिटेल अथवा तपाईँसँग पुरानो आइडी कार्डहरू छ अथवा अन्य केही डकुमेन्टहरू छ भने त्यो चाहिँ लगेर तपाईँले सब्मिट गर्नुपर्ने हुन्छ है। त्यसपछि चाहिँ हामी के हुन्छौँ, एउटा लिगल बन्ने प्रक्रियाको लागि योग्य ठहरिन्छौँ। अब तपाईँ डकुमेन्ट बुझाउँदैमा तपाईँ लिगल हुने होइन, फेरि तपाईँको लागि कुनै कम्पनीले हायर गर्नका लागि डकुमेन्टेसनको सुरुवात पनि गर्नुपर्ने हुन्छ त्यसको लागि है। अहिलेको सरकारले चाहिँ डाइरेक्ट कामदार खोजेर तपाईँलाई काममा लगाएर लिगल बनाउने नियम ल्याएको चाहिँ छैन, त्यस्तो चाहिँ देखिँदैन है यसो बुझ्दाखेरि। अथवा अन्य कोही जानकार साथीहरू हुनुहुन्छ जसले चाहिँ यस विषयमा अध्ययन गरिरहनु भएको छ भने पनि तपाईँले कमेन्ट गर्नुहोला है। अथवा पछिल्ला केही दिनहरूमा हामीले यसबारेमा व्यापक रूपमा चर्चा परिचर्चा गरेर यहाँ चाहिँ जो साथीहरूले दुःख पाइरहनु भएको छ, जो चाहिँ यहाँ लिगल हुन चाहनुहुन्छ, उहाँहरूको लागि अवश्य पनि हाम्रा जानकारीहरूले उहाँहरूलाई सहयोग गर्नेछ। यद्यपि मैले बुझेअनुसार चाहिँ के छ भने यहाँको सरकारले काम नै खोजेर लगाइदिने चाहिँ होइन, तर तपाईँलाई कुनै कम्पनीले हायर गर्न चाहन्छ भने चाहिँ यहाँको सरकारले हेल्प गर्न खोजिरहेको छ है। अब अहिलेको लागि यति नै बुझौँ, बाँकी कुराहरू हामी आगामी भिडियोमा गर्नेछौँ। यसबारेमा मैले पनि अध्ययन गर्नेछु र अन्य अध्यागमनसँग जानकार साथीहरू, चाहे रोमानियन हुन्, चाहे नेपाली हुन्, चाहे अन्य कुनै मुलुकका हुन्, उनीहरूसँग बुझेर अथवा अन्य सोर्सबाट बुझेर लिगल जानकारी चाहिँ तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। त्यतिन्जेलको लागि वेटिङ गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक सब्सक्राइब गरेर जानुहोला। हस् त नमस्कार, तपाईँको दिन शुभ।